दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको, म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। निषेधाज्ञा जारी गरेपछि काठमाडौँ उपत्यकामा तरकारीको भाउ आकाशियो। निषेधाज्ञा लगत्तै दैनिक उपभोग्य खाद्यान्नको मूल्यमा समेत वृद्धि हुन थालेको सर्वसाधारणको गुनासो। विभिन्न देशका लागि राजदूतमा सिफारिस भएका 3 जना विरुद्ध संसदीय सुनवाई समितिद्वारा उजुरी आह्वान। उजुरीका लागि 10 दिनको समय अवधि। उद्योगी विनोद चौधरीमा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमण परीक्षण गर्दा शुक्रवार बिहान संक्रमण पुष्टि भएको र आफूमा कुनै लक्षण नदेखिएको चौधरीद्वारा उल्लेख। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित। कोरोनाका कारण बैठक स्थगित गर्नु परेको नेकपाका वरिष्ठ नेता झोलनाथ खनालद्वारा जानकारी। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 3 जना कोरोना संक्रमितको मृत्यु हुने झापा, मोरङ र सिराहाको रहेको डाक्टर दिनेश सापकोटाद्वारा जानकारी। भक्तपुरको नागरिक अस्पतालमा उपचाररत एक कोरोना संक्रमित महिलाको निधन। महिलाको निधनपछि नागरिक कम्युनिटी अस्पताल बन्द। अमेरिकाको लुजियाना राज्यमा आएको समुद्री आँधीका कारण 4 जनाको मृत्यु। झण्डै 240 किलोमिटर प्रति घण्टा वेगमा आएको हावाहुरीले धेरै नोक्सानी पुर्याएको आकलन। विश्वभर कोरोनाबाट 2,46,24,900 भन्दा बढीमा संक्रमण पुष्टि। 1,70,92,700 भन्दा बढी उपचारपछि डिस्चार्ज। र कीर्तिमानी खेलाडी चन्द्रकला लामा गादेमाथि दलित भएको आधारमा निर्घात कुटपिट भएको विषयमा राष्ट्रिय खेलकुद परिषदद्वारा गम्भीर ध्यानाकर्षण। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घद्वारा विज्ञप्ति जारी गर्दै दोषीमाथि कडा कारबाहीको माग। अब न्युज विस्तारमा। उद्योगपति विनोद चौधरीलाई कोरोना संक्रमण पुष्टि भएको छ। उहाँले शुक्रबार आफ्नो ट्विटर मार्फत आफूमा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभएको छ। कोरोना संक्रमण परीक्षण गर्दा शुक्रबार बिहान संक्रमण पुष्टि भएको र आफूमा कुनै लक्षण नदेखिएको चौधरीले उल्लेख गर्नुभएको छ। डाक्टरको सुझाव अनुसार आफू आइसोलेसनमा बसेको र आफूसँग सम्पर्कमा रहेकाहरूलाई सतर्कता अपनाउन उहाँले आग्रह गर्नुभएको छ। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि राजदूतमा सिफारिस भएका 3 जना विरुद्ध उजुरी आह्वान गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले बेल्जियम र युरोपियन युनियनका लागि राजदूत सिफारिस भएका गेहेन्द्र राजभण्डारी, पाकिस्तानका लागि सिफारिस भएका तापस अधिकारी र जर्मनीका लागि सिफारिस भएका रामकाजी खड्का विरुद्ध समितिले उजुरी आह्वान गरेको हो। उजुरीका लागि 10 दिनको समय अवधि तोकिएको छ। अबको 10 दिनभित्र जो कोहीले सुनवाई समिति समक्ष राजदूत सिफारिस भएका 3 जना विरुद्ध उजुरी दिन सक्ने गरी उजुरी आह्वान गरिएको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
बेल्जियम, युरोपियन युनियन, पाकिस्तान तथा जर्मनीको लागि नेपाली राजदूतको पदमा नाम प्रस्ताव गरी संसदीय सुनवाईको लागि यस समिति समक्ष नेपाल सरकार परराष्ट्र मन्त्रालयको मिति 77/5/3 को पत्र प्राप्त भएको छ। 13 बमोजिम प्रस्तावित व्यक्तिका बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिका सम्बन्धमा सूचना वा उजुरी सङ्कलन गर्ने उद्देश्यले सो सम्बन्धी सूचना सरकारी सञ्चारका माध्यमहरू मार्फत सार्वजनिक गर्ने विषयलाई अनुमोदन गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। नाम आम नागरिकलाई जानकारी गराउने तथा र प्रस्तावित व्यक्तिका सम्बन्धमा सूचना तथा उजुरी सङ्कलन गर्ने उद्देश्यले सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना सार्वजनिक गर्ने समिति सचिवलाई निर्देशन दिन्छु।
भाद्र 1 गते बसेको मन्त्री परिषद बैठकले 3 जनालाई राजदूतमा सिफारिस गर्ने निर्णय गरेको थियो। सिफारिस भएकाहरूको नाम संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। कोरोना जोखिम बढे भन्दै सरकारले निषेधाज्ञा जारी गरेपछि काठमाडौँ उपत्यकामा तरकारीको भाउ आकाशिएको छ। आपूर्ति व्यवस्था सहज बनाउने कुनै योजना बिनै सरकारले लकडाउन र निषेधाज्ञा जस्ता आवत जावतमा कडाई गर्ने व्यवस्था लागू गर्दा तरकारीको भाउ आकाशिएको हो। कालीमाटीको थोक बजारमा नै हरियो ताजा तरकारीको भाउ निकै बढेको व्यापारीहरूको भनाइ छ। तरकारीको भाउ नै बढ्न थालेपछि साना व्यापारीहरू पनि तरकारीको व्यवसाय गर्न आकर्षक भएका छन्। अन्य व्यवसाय गरेका साना व्यापारीहरूले भने थोरै परिमाणमा तरकारी बिक्री वितरण गर्न थालेका छन्। सामान्य अवस्थामा कालीमाटी बजारमा दैनिक 5-6 लाख किलो तरकारी आयात हुने गरे पनि निषेधाज्ञाका कारण आयात घटेको कालीमाटी बजारको तथ्याङ्कले देखाएको छ। यस्तै निषेधाज्ञा लगत्तै दैनिक उपभोग्य खाद्यान्नको मूल्यमा समेत वृद्धि हुन थालेको गुनासो सर्वसाधारणहरूले गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित भएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच शुक्रबार छलफल गरेर शनिबारको बैठक 18 गतेसम्मका लागि स्थगित गरिएको हो। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले कोरोनाका कारण बैठक स्थगित गर्नु परेको जानकारी दिनुभयो। शनिबार बस्ने सचिवालय बैठकमा कार्यदलले बुझाइएको प्रतिवेदन लगायतका विषयमा छलफल गर्ने तयारी थियो। पार्टीमा ओलीको राजीनामा मागिएपछि बढेको विवाद समाधान गर्न दुई अध्यक्षले गत साउन 30 गते कार्यदल गठन गरेको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। झापा, मोरङ र सिराहाका कोरोना संक्रमितको मृत्यु भएको हो। झापाको दमक नगरपालिका 3 का 83 वर्षीय वृद्धको आज बिहान 3:45 बजे उपचारका क्रममा मृत्यु भएको प्रतिष्ठानका प्रवक्ता डाक्टर दिनेश सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार भदौ 3 गते कोरोना पुष्टि भएदेखि प्रतिष्ठानमा उपचाररत थियो। दुवै मृगौला फेल भएर लामो समयदेखि डायलिसिस गराइरहेका उहाँ उच्च रक्तचाप र मधुमेहका पनि दीर्घरोगी रहेको प्रतिष्ठानले जनाएको छ। यस्तै मोरङको बेलबारी नगरपालिका 5 की 56 वर्षीय महिलाको आज बिहान 3:15 बजे मृत्यु भएको छ। उहाँमा भदौ 9 गते कोरोना भाइरसको संक्रमण पुष्टि भएको प्रतिष्ठानले जनाएको छ। पहिला कोशी अञ्चल अस्पताल पुगेकी ती महिलामा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि प्रतिष्ठानमा रिफर गरिएको थियो। यसैबीच प्रतिष्ठानमै उपचारका क्रममा रहेका सिराहाका 55 वर्षीय पुरुषको हिजो बेलुकी मृत्यु भएको छ। भदौ 6 गते प्रतिष्ठानमा भर्ना भएका सिराहा नगरपालिका 1 का पुरुषमा भदौ 7 गते कोरोना पुष्टि भएको थियो। उच्च रक्तचापका बिरामी समेत रहेका उहाँका अवस्था जटिल भएपछि 2 दिनदेखि आइसियुमा राखेर उपचार गरिएको थियो। भक्तपुरको नागरिक अस्पतालमा उपचाररत एक कोरोना संक्रमित महिलाको निधन भएको छ। मध्यपुर थिमी नगरपालिका 3 गट्ठाघर स्थित नागरिक कम्युनिटी अस्पतालमा उपचारको लागि ल्याइएकी स्थानीय 62 वर्षीय एक महिलाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जानकारी दिनुभयो। उच्च रक्तचापको बिरामी रहेको महिलामा कोरोना संक्रमण पुष्टि भएको बताउँदै उहाँले आज वीर दलगण सूर्य विनायकको टोलीले शवको व्यवस्था गर्ने र व्यवस्थापन गर्ने जानकारी दिनुभयो। महिलाको निधनपछि नागरिक कम्युनिटी अस्पताल बन्द गरिएको छ। यसैगरी चितवन मेडिकल कलेजमा उपचाररत एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। काठमाडौँ उपमहानगरपालिका 19 की 71 वर्षीय महिलाको आज बिहान मृत्यु भएको कलेजका निर्देशक डाक्टर दयाराम लम्सालले जानकारी दिनुभयो। उहाँलाई 7 गते चितवन मेडिकल कलेजमा उपचारका लागि ल्याइएको र परीक्षण गराउँदा कोरोना पोजिटिभ देखिएको थियो। उहाँ दम र निमोनियाको समेत बिरामी हुनुहुन्थ्यो। अहिले कलेजको आइसियुमा 20 जना उपचाररत छन्। तीमध्ये 3 जनाको भेन्टिलेटरमा राखेर उपचार जारी रहेको कलेजका निर्देशक डाक्टर लम्सालले जानकारी दिनुभयो। विश्वका 216 देशमा फैलिएको कोरोना संक्रमित मध्ये 1 करोड 70 लाख भन्दा बढी उपचारपछि निको भएर घर फर्किएका छन्।
महामारीको रूपमा फैलिएको कोरोनाबाट 2,46,24,900 भन्दा बढीमा संक्रमण पुष्टि भएमा 1,70,92,700 भन्दा बढी उपचारपछि निको भएर घर फर्किएका छन्। यस्तै कोरोनाका कारण मृत्यु हुनेको संख्या 8,35,600 भन्दा बढी पुगेको वर्ल्डोमिटरमा उल्लेख छ। पछिल्लो 24 घण्टामा 5,800 भन्दा बढीको मृत्यु भएका छन् भने 2,62,700 भन्दा बढी कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 66,96,600 भन्दा बढी विभिन्न अस्पतालमा उपचाररत छन् भने 61,400 बढीको अवस्था गम्भीर रहेको छ। यस्तै कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा 60,46,600 भन्दा बढी संक्रमित भएका छन्। संक्रमित मध्ये 33,47,900 भन्दा बढी निको भएका छन् भने 1,84,700 भन्दा धेरैको ज्यान गएको छ। यस्तै ब्राजिलमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 37,64,493 पुगेको छ भने 1,18,700 बढीको मृत्यु भएको छ। संक्रमित मध्ये 29,47,200 भन्दा बढी निको भएका छन्। यसैगरी छिमेकी मुलुक भारतमा कोरोना संक्रमितको संख्या 33,84,575 पुगेको छ। कोरोनाका कारण मृत्यु हुनेको संख्या 61,600 नाघेको छ। संक्रमित मध्ये 25,83,000 भन्दा धेरै निको भएका छन् भने 7,49,800 बढीको उपचार भइरहेको छ। अमेरिकाको लुजियाना राज्यमा आएको समुद्री आँधीका कारण 4 जनाको ज्यान गएको छ। लाउरा नामक आँधीको कारण लुजियानाको एउटा नगरमा रसायन कारखानामा आगलागी समेत भएको छ। झन्डै 240 किलोमिटर प्रति घण्टा वेगमा आएको हावाहुरीले धेरै नोक्सानी पुर्याएको र क्षतिको आकलन गर्ने काम भइरहेको बीबीसीले जनाएको छ। बीबीसीका अनुसार हावाहुरीपछि 5 लाख परिवारमा बिजुलीको आपूर्ति रोकिएको छ। एथलेटिककी कीर्तिमानी खेलाडी चन्द्रकला लामा गादेमाथि दलित भएको आधारमा निर्घात कुटपिट भएको विषयमा राष्ट्रिय खेलकुद परिषद राखेपले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। राखेपका उपाध्यक्ष शिव कोइरालाले बिहिबार एक विज्ञप्ति जारी गर्दै राष्ट्रिय कीर्तिमानी खेलाडीमाथि दलित भएको आधारमा निर्घात कुटपिट भएको भन्दै परिषदको गम्भीर ध्यानाकर्षण भएको जनाएका हुन्। संविधान कानूनद्वारा प्रदान गरिएको नैसर्गिक नागरिक हक अधिकार पूर्ण रूपमा प्राप्त गर्न नपाइएको वा नभएको अनुभूति हुने खालका यस्ता जघन्य एवं मानवता विरोधी काम हुनु प्रचलित संविधान कानून एवं कानूनी राज्यलाई नै चुनौती दिन खोजिएको महसुस हुन्छ। विज्ञप्तिमा उल्लेख गरिएको छ, सोमबार राति झापाको मेचीनगर 4 आलीमा दलित युवकलाई कुटपिटबाट जोगाउने क्रममा स्थानीय दुर्गा श्रेष्ठ र उहाँकी श्रीमती विष्णुले जातीय विभेदसहित गाली गलौज गर्दै चन्द्रकला र उहाँको श्रीमानमाथि आक्रमण गरेको थियो। चन्द्रकलामाथि भएको आक्रमणको नेपाल एथलेटिक्स सङ्घ र नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले विज्ञप्ति जारी गर्दै सम्बन्धित निकायसँग दोषीमाथि कडा कारबाहीको माग गरेका छन्। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। निषेधाज्ञा जारी गरेपछि काठमाडौँ उपत्यकामा तरकारीको भाउ आकाशियो। निषेधाज्ञा लगत्तै दैनिक उपभोग्य खाद्यान्नको मूल्यमा समेत वृद्धि हुन थालेको सर्वसाधारणको गुनासो। विभिन्न देशका लागि राजदूतमा सिफारिस भएका 3 जना विरुद्ध संसदीय सुनवाई समितिद्वारा उजुरी आह्वान। उजुरीका लागि 10 दिनको समय अवधि। उद्योगी विनोद चौधरीमा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमण परीक्षण गर्दा शुक्रवार बिहान संक्रमण पुष्टि भएको र आफूमा कुनै लक्षण नदेखिएको चौधरीद्वारा उल्लेख। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित। कोरोनाका कारण बैठक स्थगित गर्नु परेको नेकपाका वरिष्ठ नेता झलनाथ खनालद्वारा जानकारी। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 3 जना कोरोना संक्रमितको मृत्यु। मृत्यु हुने झापा, मोरङ र सिराहाको रहेको डाक्टर दिनेश सापकोटाद्वारा जानकारी। भक्तपुरको नागरिक अस्पतालमा उपचाररत एक कोरोना संक्रमित महिलाको निधन। महिलाको निधनपछि नागरिक कम्युनिटी अस्पताल बन्द।
अमेरिकाको लुजियाना राज्यमा आएको समुद्री आँधीका कारण 4 जनाको मृत्यु। झण्डै 240 किलोमिटर प्रति घण्टा वेगमा आएको हावाहुरीले धेरै नोक्सानी पुर्याएको आकलन। विश्वभर कोरोनाबाट 2,46,24,900 भन्दा बढीमा संक्रमण पुष्टि, 1,70,92,700 भन्दा बढी उपचारपछि डिस्चार्ज। र कीर्तिमानी खेलाडी चन्द्रकला लामा गादेमाथि दलित भएको आधारमा निर्घात कुटपिट भएको विषयमा राष्ट्रिय खेलकुद परिषदद्वारा गम्भीर ध्यानाकर्षण। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घद्वारा विज्ञप्ति जारी गर्दै दोषीमाथि कडा कारबाहीको माग। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।